नेपालको राजनीतिक वातावरण पुनः तनावग्रस्त बन्ने संकेत देखिएको छ। आगामी जेठ 15 गते गणतन्त्र दिवसमा राजावादी समूहहरूले राजसंस्था पुनर्स्थापनाको मागसहित देशव्यापी अनिश्चितकालीन आन्दोलनको घोषणा गरेसँगै चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको पुनरावृत्तिको आशंका बढेको छ। गत चैत 15मा काठमाडौँको तीनकुनेमा राजावादी समूहको प्रदर्शन हिंसात्मक बनेको थियो। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै भएको उक्त प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। राजावादी समूहले सरकारले दमन गरेको आरोप लगाएका थिए भने सरकारले प्रदर्शनकारीले उत्तेजक गतिविधि गरेको दावी गरेका थिए। उक्त घटनापछि केही शान्त भएका राजावादी समूहहरू पछिल्लो समय पुनः संगठित भई जेठ 15मा आन्दोलनको घोषणा गरेका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा विभिन्न राजावादी समूहहरू एकजुट भएर गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग गरिरहेका छन्। राजावादी समूहहरूले जेठ 15मा राजसंस्था र हिन्दू राष्ट्रको मागसहित आन्दोलन गर्ने तयारी गरिरहँदा एमाले सोही दिन आफ्ना जनसंगठनहरूलाई सडकमा उतार्ने योजना बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा काठमाडौँ केही घण्टा एमालेको नियन्त्रणमा हुने र कुनै प्रोटोकल नरहने अभिव्यक्ति दिएका छन्।
359 वटा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ, 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
ओलीको यो अभिव्यक्तिपछि राप्रपाले सरकार प्रमुख नै द्वन्द्व भड्काउने लागि परेको भन्दै आपत्ति जनाएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सोमबार जारी गरेको प्रेस वक्तव्य मार्फत भनेका छन्, सर्वसाधारणको रक्षा र संविधानको पालना गराउने जिम्मेवारी बोकेका प्रधानमन्त्रीबाट द्वन्द्व भड्काउने अभिव्यक्ति आउनु आश्चर्यजनक छ। यो अभिव्यक्ति संविधानको भावना र लोकतन्त्रको मर्म विपरीत छ। यद्यपि राजावादीहरूले आफ्नो आन्दोलन शान्तिपूर्ण हुने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले राजावादी आन्दोलन र राजतन्त्र पुनर्स्थापनाको मागप्रति सधैँ आक्रामक अडान राख्दै आएका छन्। उनले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाउनेदेखि राजतन्त्र पुनर्स्थापना असम्भव रहेको दावीसम्म गर्ने गरेका छन्।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्य तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा, संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घकोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ।
सरकारको कडा चेतावनी र ओलीको अभिव्यक्तिले राजावादी आन्दोलनलाई कडाइका साथ नियन्त्रण गर्ने संकेत गरेको छ। राजावादीहरूले सरकारको दमनकारी नीतिको विरोध गरिरहेका छन् भने सरकारले व्यवस्था विरोधी गतिविधिलाई कुनै हालतमा सहन नगर्ने अडान लिएको छ। यसले जेठ 15 को गणतन्त्र दिवसमा नेपालको राजनीतिक वातावरण पुनः उत्तेजनापूर्ण हुने देखिएको छ। राजावादी आन्दोलन र सरकारको कठोर रवैयाले चैत 15 को हिंसात्मक घटनाको पुनरावृत्तिको जोखिम बढाएको छ। यस्तो अवस्थामा दुवै पक्षले संयम अपनाई शान्तिपूर्ण संवादको बाटो रोज्नु आवश्यक छ, अन्यथा देशले ठूलो राजनीतिक र सामाजिक क्षति बेहोर्नुपर्ने खतरा छ।